स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्जलवपुः शुक्रम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्तावली शोभिता सर्वैज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायणं कथाम्यहं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी महारानी को जय, पशुपतिनाथ भगवान को जय, गौरीघाट महारानी को जय, हनुमानजी महाराज को जय, गुह्येश्वरी माता को जय, सम्पूर्ण देवगणहरूको जय, सम्पूर्ण भक्तगणहरूको जय, सम्पूर्ण गुरुगणहरूको जय, सम्पूर्ण माता पितागणहरूको जय, वैदिक सत्य सनातन धर्मको जय। नमः पार्वती पतये, हर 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 महादेव।
विश्व हिन्दू युवा संघ महिला समितिको
जय। नमो नमः। अथ एकत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा ब्राह्मणी रानी खुसी भई हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जुली बाँधी चन्द्रावती रानी छेउ गएर भनिन्, ईश्वरको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि भन्छु सुन। अघि तिम्रा स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि त पनि माइत गइस्। घरमा केही नहुनाले मैले धागो काती ढिकी जाँतो गरी दिन बिताई दुःख पाएँ। एक दिन सप्तऋषिहरू आएर दुःख पाएको देखि बडो दया गरे, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोको पान लिन भनी बरैको घर गए। पान लिई आउँदा ऋषिहरू गएछन्। उनीहरू बसेका पिर्कामा 7वटा सुनको कौडी राखेका रहेछन् र मैले पाएँ। तिनै द्रव्यले सम्पूर्ण सामग्री तयार गरे। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। रातैमा तिम्रो स्वामी नवराज आइपुग्यो र बोलायो। त्यसपछि मैले सुनि बाहिर आई भित्र लगेँ, खानपिन दिएँ र तिम्रा बाबुको खबर के छ भनी सोधेँ। तिम्रा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गङ्गा गएका, तिरमा पुगी स्नान गरी माग्न भनी नित्य पूजा गर्न फुल टिप्दा रुखदेखि खसी मरेको र 10 क्रिया गरी आएको वृत्तान्त सुनाए। त्यो सुनि मैले नाना तरहले शोक गर्न लागेँ। तिम्रा स्वामी नवराजले शोक नगर्नुहोस् भनी नाना तरहले बुझाए। हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनु भएको भनेर भनी सोध्यो। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ, ईश्वरीलाई सम्झी जागा भइरहे भनी कहेँ। उज्यालो भयो, नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज राजा नवराज, तिम्री महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोदेखि हामी सन्तोष भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आए तिमीलाई अभिषेक दिउँला, राजा होलाउ भनी वरदान दिई अन्तर्ध्यान भएछन्। र तिम्रा स्वामी नवराजले मछेउ आई वृत्तान्त भने। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई उहाँ पठाए। मैले ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँकाल श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्षगति होला। यस्तै गरी अर्को उपदेश दिन लागिन्। जस्तै दिनमा सूर्य नभए र रात्रिमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव भएकी स्त्री नभएको घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदीबहिनी परस्पर मिली राज्यलक्ष्मी थामी मेरा पुत्र नवराजको सेवा गरिरहनु। यति भनी चन्द्रावती रानीलाई अराई सम्पूर्ण सुम्पिदिन्। चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्म्य लेखी घरमा राख्ला, त्यसका घरमा दरिद्रले कहिल्यै बास पाउने छैन। आदि इत्यादि नवग्रह सधैँ प्रसन्न होलान्, अकाल मृत्यु हुने छैन। फेरि भूत प्रेत पिशाच डाकिनी त्रिदोष आदि रोगले भय हुने छैन। चोर शत्रु अग्नि र वन्यजन्तुको पनि भय हुने छैन। ब्रह्म हत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास होला। यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ पनि यथामितिले वर्णन गरिएको छ। श्री स्वस्थानी स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती गोमा पूर्वकृत स्वस्थानी व्रत वृत्तान्त वर्णनं नाम एकत्रिंशोऽध्यायः। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। श्री स्वस्थानी महारानीको जय। ल, महारानीको महात्म्यमा वर्णन गरिएको श्री स्कन्द पुराणको केदारखण्डको माघ महात्म्यमा जो वर्णन गरिएको छ, त्यो माघ महात्म्यको कथा जो छ त्यो चाहिँ 31औं अध्यायमा समेटिएको छ। हाम्रो पूर्णिमादेखि के पौष शुक्ल पूर्णिमादेखि सुरु भएर माघ शुक्ल पूर्णिमासम्मको जो 31 दिनको समयावधि छ, यो 31 दिनको समयावधिलाई के भन्छ? माघ महिना। माघ महिनालाई सबैभन्दा पवित्र महिनाको रूपमा मानिन्छ। त्यस कारणले गर्दाखेरि माघको महिनामा जो सुरु भएको थियो त्यो आज माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी महारानीको व्रतकथाको 31औं अध्यायसम्म चाहिँ सम्पूर्ण हुन्छ। यसरी श्री स्वस्थानी माताको जो विधि विशेष श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी पूजन विधि आदिले संयुक्त भएको श्री स्वस्थानी महारानीको विधि यहाँ आजको दिनमा हाम्रो विश्रामको समयावधि रह्यो। अनि हिजोसम्म चाहिँ हामीलाई के प्रसङ्ग चलिरहेको थियो भनेदेखि चन्द्रावतीले यहाँबाट शाली नदीबाट गइसकेपछि लावण्य देशका चाहिँ मन्त्रीवर्गहरूले प्रजावर्गहरू लिएर भव्य चाहिँ स्वागतका साथमा नवराज राजाले ग्रहण गर्नुभयो, लिनुभयो अनि ससम्मान लिएर चाहिँ राज्यमा प्रवेश गराउनु भयो। त्यसपछि आज महतारीले के भनिराख्नु भएको छ माताजीले कि अब म वृद्ध भएँ, वृद्ध भएको अवस्थामा भए कि मैले अब चाहिँ केही पनि गर्न सक्दिनँ। त्यस कारणले घरको स्वभाव कस्तो हुन्छ, घर भनेको के हो, मैले सुरुको दिनमा पनि भनेको थिएँ, न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते भन। यहाँ देवीले पनि, गोमा देवीले पनि के भन्नुभयो भन्दा मैले बाल्यकालमा विवाह गरेँ, बाल्यकालको पनि अत्यन्त बाल्यकालमा, नवबाल्यकालमा विवाह गर्नुभयो। 7 वर्षको उमेरमा विवाह गरेँ। मेरो श्रीमान बडा वृद्ध हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा पनि मैले जुन छोरालाई आज चाहिँ के अरे आफ्नो शक्तिले आफ्नो क्षमताले जतिसम्म पुर्याएर ल्याएर आएँ तपस्याले, त्यो छोरा आज चाहिँ लावण्य देशको राजा भएको छ। अनि तिमीहरू चाहिँ के भयो, दुईवटा पत्नी भयो नि त नवराजकी होइन, एउटा लावण्यवती एउटा चन्द्रावती। त दुईवटा पत्नी तिमीहरू जो छौ तिमीहरूले न गृहम गृहम इत्याहु गृहिणी गृहमुच्यते। उहाँले भन्नुहुन्छ कि त्यो घर वास्तवमा इँटा माटो ढुङ्गा फलाम आदि जति जति मिलाएर भनेको चाहिँ नि 7 तलाको घर छ, त्यो घर होइन।
त्यसलाई घर भनिँदैन। घर भनेर कसलाई भनिन्छ भन्दा त्यो घरमा त्यो घरको संरक्षण गर्नेवाली जो चाहिँ स्त्री छन्, गृहिणी, त्यो स्त्रीले चाहिँ त्यो घरलाई कसरी सम्हार गर्नुभएको छ त्यो अनुसार त्यो महल हो कि त्यो कुटी हो कि त्यो घर हो कि त्यो चाहिँ नि सडक जस्तो हो भन्ने कुराको निर्णय हुन्छ। त्यस कारणले गर्दा गोमा ब्राह्मणी भन्नुहुन्छ, हे पुत्रवधु, हे बुहारी, तिमीले अब आजदेखि के सम्झौ भन्दा यो सारा जति चाहिँ नि लावण्य देशको राज्य छ, नवराजले चाहिँ जहाँ राज्य गर्छन्, यो राज्यको तिमी चाहिँ महारानी भयो अब, हैन? अनि तिमीसहित लावण्यवती पनि यो राज्यकी महारानी हुन्। त्यस कारणले अब एक आपसमा बैर दोहोर राखेर, एक आपसमा बैर राखेर तिमीहरू दुईवटा चाहिँ एक आपसमा झगडिने भन्दा पनि अब मिलेर महाराज नवराजलाई चाहिँ सघाउ र तिमीहरू महारानीको रूपमा रहेर यो राज्यलाई चाहिँ राम्रो तरिकाले तिमीहरूले सम्हाल। अब मेरो यहाँ कार्य छैन, म वृद्ध अवस्थाकी पनि भएँ, मैले गरेको तपस्या सारा पूर्ण भयो, लौ चापी भनेर चाहिँ नि चन्द्रावतीलाई सुम्पेर अनि त्यसपछि चाहिँ गोमा ब्राह्मणीले अब आजका दिनदेखि सदैव के गर्नु, स्वस्थानी परमेश्वरीको जबसम्म जीवित रहनेछौ तबसम्म चाहिँ लगातार केही नभए पनि स्वस्थानी महारानीको कथा सुन्नु, कथा सुन्न सकिनौ भने पनि एक दिन पूजा गर्नु, पूजा गर्न पनि सकिएन भनेपछि के गर्नु त भन्दा श्री स्वस्थानी महात्म्य कथाको महात्म्य कस्तो हुन्छ, श्री स्वस्थानी किन गरिन्छ, स्वस्थानी भनेको के हो, किन गर्ने, अनि यो कहाँबाट सुरु भयो भन्ने यति महात्म्य लेखेर घरमा भए पनि टाँस्ने। त्यति गर्नु, त्यति गर्यो भने चाहिँ नि तिम्रो सारा जति पनि कुराहरूको दुःख छ त्यो सारा समान भएर सुख प्राप्त गर्नेछौ भनेर भन्नुभयो। श्री स्वस्थानी महारानीको जय। मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र तत्रात्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यस्येतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं श्री स्वस्थानी महारानीको जय।
एउटा हात्ती फाइनको पनि व्यवस्था गर्नुपर्ने छ। अनुभव हुँदैछ के के चाहिन्छ भनेर।
ए माग्ने पनि मागौँ छिटो।
ओम नमः शिवाय। ओम नमः शिवाय अलिक सुन्ने गरी भनौँ। ओम नमः शिवाय स्वाहा।
ओम श्री स्वस्थानी देव्यै नमः स्वाहा।
ओम नमः शिवाय स्वाहा। ओम नमः स्वाहा। श्री स्वस्थानी देव्यै नमो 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 स्वाहा।
ओम अम्बे अम्बे जम्बालिके नमानते अकनाथ
श्री स्वस्थानी देव्यै नमो स्वाहा। श्री स्वस्थानी देव्यै नमो स्वाहा।
ओम महागौर्यै नमः स्वाहा।
श्री स्वस्थानी देव्यै नमो स्वाहा।
ओम महागौर्यै नमः स्वाहा।
श्री
ओम महागौर्यै नमः स्वाहा।
जय महागौरी नमो स्वाहा।
महागौरी
ओम नमो
महागौरी नमः स्वाहा।
नमो महागौरे नमो स्वाहा। ओम नमो महागौरे नमो स्वाहा। ओम नमो
गौरै नमः स्वाहा।
ओम महागौरे नमो स्वाहा।
अलिकति चारु दिशा।
अब त केही नभन, किन थाहा छ गुरुलाई इँटाले हाल्न भन्छ।
ल इष्टदेवतालाई दिनु त, आफ्ना आफ्ना इष्टदेवतालाई। इष्टदेवता भने के अरे? इष्टदेवता भने के अरे?
आफूले सबैभन्दा मानेको देवता।
हो त गुरु होइन होला।
स्वाहा। ओम पशुपतये नमो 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 स्वाहा।
कुलदेवता के?
कुलदेव्याय नमः।
कुलदेवताको नाम के?
हाम्रो बरा।
बरा।
गुरुदेव, मैले एउटा आग्रह गरेँ है, तपाईँले सुन्ने गरी कुलायनी घृतवती भनेर कम्तीमा 11 चोटि गराइदिनु न।
सबैको नाम त
तिम्रो तिम्रै हुन्छ नि, हाम्रो हाम्रै हुन्छ, कसरी हुन्छ? अब केही थाहा नभएपछि
कुलदेवता थाहा नभएपछि के गर्ने गुरुदेव?
ए अम कुलदेवताय नमः स्वाहा।
ओम कुलदेवताय
हामीले के भन्नु पर्यो? बरा।
स्वाहा। आकाशे हेनलिङ्गानि हेनलिङ्गानि भूतले पाताले हेनलिङ्गानि सर्वलिङ्ग नमस्ते स्वाहा। आकाशे हेनि भूतानि हेनि भूतानि भूतले पाताले हेनि भूतानि सर्वभूत नमस्ते स्वाहा। भयो। ल आमै हातमा जल लिनु त, प्रजापति प्रजापति फेरि जल लिनु हातमा। प्रजापति देवता आज
हामीले लिनुपर्छ कि नै?
महामण्डलेश्वरले लिए हुन्छ।
विनियोग प्रजापतये स्वाहा। प्रजापतये नमो नमः। भोर्भसर्तिमावर्ति अन्नादानी विनियोग फेरि एकचोटि स्वाहा स्वाहा।
महामण्डलेश्वरी स्वाहा।
विनियोग छोड्नुहोस्। ओम अग्निवरणाय स्वाहा। त्वन्नो अग्निवरण स्वाहा। त्यति गरेर कल्याण रात्रि गनेको के सुपारी त्यो त बाँकी छ नि एकछिन।
चढाएको त सबै छ नि।
मूर्धानन्द वर्धन पृथ्वी स्वाहा।
हामीले
ल यो गर्नु ल अब कल्याणदात्री कल्याणी सर्वकाम प्रपूर्णी हवन सफल प्राप्ति पूर्णाहुति नमो नमः। यता बाहिरतिर कति धेरै जौतिक बाहिर छर्नु भएछ।
यस्तो त कहिल्यै भएको थिएन गुरुदेव, के
अब त्यो उहरू सङ्कल्पित निकाल्नु त सर्लक्क गनेका
जाडोका कोसा जस्ता हात हाम्रा
गनेको के
तिनचोटिमा भ्याउने ल। अभ्याददामि सविनय स्वाहा। एक यत्र ब्रह्मञ्च कुरुञ्च सम्यन्तो च त तल्लोकं पुण्यं प्रवेशं यत्र सिद्धिनं न विद्यते स्वाहा। यदेन्द्रस्य वायुस्य सम्यन्तो च त तल्लोकं पुण्यं प्रवेशं यत्र सिद्धिनं न विद्यते स्वाहा।
तिनचोटि भयो, अलिकति भयो नि गुरु।
होइन, अब सिधो
त्यो सबै हाल्दै हुन्छ अब।
ल कल्याणदात्री कल्याणी सर्वकाम प्रपूर्णी हवन सफल प्राप्ति पूर्णाहुति नमो नमः।
यो थालै
ल
स्वाहा भन्ने लाउनुहोस् क्या।
तत्सर्वं क्षम्यतां देवाः
क्षम्यतां देवाः
प्रसीद परमेश्वरा। भूर्भुवः सर्वेभ्यो देवेभ्यो नमः। अनि त्यसपछि चाहिँ अर्घ्यपात्रम, अर्घ्यपात्रम, अर्घ्य ल राख्नु जातो।